बिबिएस सेकेन्ड इयर तथा एमबिएस सेकेन्ड सेमेस्टर अन्तर्गत एकाउन्ट सब्जेक्टको overhead distribution or cost allocation च्याप्टरमा छौँ हामी। र यस च्याप्टरमा मैले यहाँहरूलाई ओभरहेड सेकेन्डरी डिस्ट्रिब्युसन कस्तो कस्तो मेथडहरूबाट चाहिँ डिस्ट्रिब्युसन गर्न सकिन्छ भन्ने कन्सेप्ट दिइरहेको छु। आज पनि म यहाँहरूसँग रिपिटेड डिस्ट्रिब्युसन मेथड रिपिट गरी गरी हामी प्रोडक्सन डिपार्टमेन्ट, सर्भिस डिपार्टमेन्टबाट प्रोडक्सन डिपार्टमेन्टमा ओभरहेडलाई रिडिस्ट्रिब्युसन गर्छौँ। र यो मेथड मैले आजको क्लासमा चाहिँ यहाँहरूलाई यो मेथडसँग सम्बन्धित कन्सेप्ट दिने उद्देश्यले यो भिडियो बनाएको छु। र आज पनि मैले यहाँहरूलाई एउटा क्वेसन्स लिएर उपस्थित भएँ, जसमा चाहिँ प्राइमरी डिस्ट्रिब्युसन्सबाट प्राप्त भएको रिजल्ट टोटल ओभरहेड चाहिँ दिइएको छ र उक्त ओभरहेडमा बेस भएर हामी चाहिँ सर्भिस डिपार्टमेन्टलाई प्रोडक्सन डिपार्टमेन्टमा रिडिस्ट्रिब्युसन गर्छौँ। सबभन्दा सुरुमा त total overhead from primary distribution हैन, प्राइमरी डिस्ट्रिब्युसन्सबाट प्राप्त भएको चाहिँ टोटल ओभरहेड हो। अनि यो हामीलाई क्वेसनले गिभन छ, क्वेसनमा दिएको छ। जस्तो मेसिनिङ डिपार्टमेन्टको लागि 10,000 दिएको छ, अनि एसेम्ब्लिङ डिपार्टमेन्टको लागि 4,000 गिभन छ। त्यस्तै सर्भिस डिपार्टमेन्टतर्फ दुईवटा छन्, एउटा क्यान्टिन र अर्को पावर हाउस। क्यान्टिन डिपार्टमेन्टमा दिएको ओभरहेड 2,000 र पावर हाउस डिपार्टमेन्टमा 3,000 छ र टोटल गर्ने हो भने 15 19 हुन्छ, 19,000। अब यो सर्भिस डिपार्टमेन्टमा भएका दुईवटा डिपार्टमेन्टका ओभरहेडहरूलाई दुईवटा प्रोडक्सन डिपार्टमेन्टमा रिडिस्ट्रिब्युसन गर्नुपर्ने हुनाले मैले यहाँनिर रिडिस्ट्रिब्युसन्स अफ ओभरहेड भनेर लेखेँ। अब ओभरहेडको रिडिस्ट्रिब्युसन गर्दैछौँ। यसको लागि हामी कुनै एउटा डिपार्टमेन्ट जस्तो क्यान्टिन डिपार्टमेन्टबाट सुरु गर्दा पनि हुन्छ र पावर हाउस डिपार्टमेन्टबाट सुरु गर्दा पनि हुन्छ। र फर्स्टमा क्यान्टिन भएको हुनाले मैले क्यान्टिन डिपार्टमेन्टबाट स्टार्ट गरेँ, जस्तो फ्रम क्यान्टिन डिपार्टमेन्ट। अब क्यान्टिन डिपार्टमेन्टको बेसिस भनेको नम्बर अफ इम्प्लोइ हुन्छ र नम्बर अफ इम्प्लोइको आधारमा हामी चाहिँ यो क्यान्टिन डिपार्टमेन्टमा रहेको 2000लाई एप्रोसनमेन्ट गर्छौँ वा रिडिस्ट्रिब्युसन गर्छौँ। Number of employee, number of इम्प्लोइजको हामी रेसियो बनाउँछौँ। यहाँ हामीलाई 240, 140 अनि 20 दिएको छ। सबैलाई हामी 20ले डिभाइड गरेर रेट निकाल्न सकिन्छ हैन। 20ले 240लाई डिभाइड गऱ्यौँ भने 12 हुन्छ। यो चाहिँ मेसिनिङ डिपार्टमेन्टको। त्यस्तै एसेम्ब्लिङ डिपार्टमेन्टमा 140 छ, त्यसलाई 20ले डिभाइड गऱ्यौँ भने 7 हुन्छ र क्यान्टिन डिपार्टमेन्टमा छैन। त्यसपछि पावर हाउस डिपार्टमेन्टमा 20 छ, 20लाई 20ले नै डिभाइड गर्दा 1 हुन्छ र यो हामी सबै टोटल गरौँ र 12, 12 र 7 19 हुने भयो, 19 1 20 हुन्छ। र हामीले क्यान्टिन डिपार्टमेन्टलाई रिडिस्ट्रिब्युसन गर्दा क्यान्टिन डिपार्टमेन्टमा रहेको यो 2000लाई चाहिँ माइनसमा देखाउँछौँ। अब यो 2000लाई हामी के गर्छौँ त भन्दा 20ले डिभाइड गर्छौँ र 20ले डिभाइड गर्दा 100 हुन्छ। 100 इन्टु 12 गरेर 1200 यहाँ राखौँ। 2000लाई 20ले डिभाइड गऱ्यौँ र एउटा रेट आउँछ, त्यो रेट भनेको 100 हो हैन, 100 आउँछ। त्यो 100 इन्टु 12 गरेर एउटामा राख्यौँ, 100 इन्टु 7 गरेर अर्कोमा, जसको रेसियो हो जति जति छ त्यही मल्टिप्लाई गर्दै आफ्नो आफ्नो हामी कलममा देखाउँछौँ। यहाँ 700 हुने भयो र यहाँनिर 100 आउने भयो। यो सबै यो तिनवटाको सम भनेको चाहिँ कति हुनुपर्छ, 2000 नै हुनुपर्छ। अब हामी क्यान्टिन डिपार्टमेन्टलाई रिडिस्ट्रिब्युसन गरिसक्यौँ। त्यसपछि फेरि हामी पावर हाउस डिपार्टमेन्टमा जान्छौँ। यहाँनिर मैले फ्रम पावर हाउस डिपार्टमेन्ट लेखेँ र पावर हाउस डिपार्टमेन्टको एक्सपेन्सेसलाई हामी किलोवाट आवरको आधारमा एप्रोसन गर्नुपर्ने हुन्छ। तसर्थ मैले यहाँनिर बेसिसमा किलोवाट्स लेखेँ र यो किलोवाट्सको रेसियो बनाउँ हामी। जस्तो 270 दिएको छ, 36 दिएको छ र 54 दिएको छ। अब यसको रेसियो बनाएर अनि हामी यहाँ चाहिँ एप्रोसनमेन्ट गर्नुपर्ने हुन्छ। 27, 270, 36 र 54 छ। यसलाई हामी कमन सङ्ख्याले डिभाइड गर्छौँ। त्यो गर्दा 18ले डिभाइड गर्दा हुन्छ, हैन? जस्तो 270लाई हामी 18ले डिभाइड गऱ्यौँ भने 15 आउँछ। यसमा 15 भयो। त्यस्तै हामीलाई एसेम्ब्ली डिपार्टमेन्टमा 36 दिएको छ, 36लाई 18ले डिभाइड गर्दा 2 हुन्छ। अनि क्यान्टिन डिपार्टमेन्टमा 54 दिएको छ, यो 54लाई पनि हामी के गर्छौँ, 18ले डिभाइड गर्छौँ। यसो गर्दा 3 आउँछ। यो सबैलाई हामी टोटल गर्छौँ, 20 आउँछ। र हामी पावर हाउस डिपार्टमेन्टलाई रिडिस्ट्रिब्युसन गर्न लागेको हुनाले यो पावर हाउसको 3100लाई यहाँनिर माइनसमा देखाउँछौँ र यो 3100लाई हामी यो रेसियोको टोटल 20ले डिभाइड गर्छौँ, 155 आउँछ। त्यो 155 इन्टु 15 गरेर पहिलो डिपार्टमेन्टमा राख्छौँ। 15 गऱ्यौँ, 23, 25 आउँछ। अनि 155 इन्टु 2 गऱ्यौँ, यसो गर्दा 310 आउँछ, हैन? अनि 155 इन्टु 3 गरौँ र यो चाहिँ 465 आउँछ। यो सबैलाई टोटल गर्दाखेरि हाम्रो यो 3100 चाहिँ आउनुपर्छ। र यो यसरी हामी रिडिस्ट्रिब्युसन गरेको भए तापनि रिपिटेड मेथड किन भनिएको भन्नुहुन्छ भने क्यान्टिन डिपार्टमेन्टको कस्टलाई हामी रिडिस्ट्रिब्युसन गरिसकेका थियौँ। फेरि पावर हाउस डिपार्टमेन्टबाट डिस्ट्रिब्युसन गर्ने बेलामा क्यान्टिनमा फेरि 465 आएको छ। तसर्थ हामी के गर्छौँ भने फेरि 465लाई फेरि रिडिस्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। तसर्थ फेरि म के गर्ने भयो भने फ्रम क्यान्टिन जबसम्म 0 आउँदैन तबसम्म चाहिँ यसै गरेर हामी रिपिट गरिरहनु पर्ने हुन्छ। अब यो भनेको नम्बर अफ इम्प्लोइ नै हो, हैन? नम्बर अफ इम्प्लोइजको आधारमा नै यसलाई रिडिस्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। 12:7:1 र टोटल 20 हुन्छ। र यो क्यान्टिन डिपार्टमेन्टको 465 यसलाई हामी माइनसमा राख्छौँ र 465लाई 20ले डिभाइड गऱ्यौँ, 23.25 भयो। 23.25 इन्टु 12 गरेर हामी पहिलो डिपार्टमेन्टमा राख्यौँ 279। अनि त्यस्तै हाम्रो 20ले डिभाइड गरेर 23.25 आएको थियो। अनि इन्टु 7 गऱ्यौँ, यसो गर्दा 162.75 आउँछ र यो इन्टु 1 गर्दाखेरि 23.25 आउँछ। र फेरि हामी के गर्यौँ भने क्यान्टिन डिपार्टमेन्टलाई पनि रिडिस्ट्रिब्युसन गऱ्यौँ। अघि हाम्रो पावर हाउस डिपार्टमेन्टको सबै कस्टलाई हामी रिडिस्ट्रिब्युसन गरेको भए तापनि फेरि अब 23.25 भ्यालु रह्यो। यो फिगरलाई पनि हामी के गर्नुपर्ने हुन्छ, रिडिस्ट्रिब्युसन गर्नुपर्ने हुन्छ फेरि। तसर्थ फ्रम पावर हाउस भनेर यसरी रिपिटेड गरिरहनु पर्ने हो। अब पावर हाउस डिपार्टमेन्टको चाहिँ किलोवाट our हो, हैन? किलोवाट्समा बेस भएर एप्रोसनमेन्ट गर्नुपर्ने हुन्छ। यसको पनि फेरि हामी 15:2:3 = 20 यो रेसियोमा रहेर चाहिँ हामी रिडिस्ट्रिब्युसन गर्छौँ, हैन? त्यस्तै यहाँ पावर हाउसमा रहेको यो फिगरलाई चाहिँ हामी नेगेटिभमा देखाउनु पर्यो, माइनसमा देखायौँ। फेरि हामी के गर्छौँ भने यो पावर हाउसमा भएको यो 23.25लाई 20ले डिभाइड गर्छौँ र फेरि यही रेसियोमा डिभिजन गर्छौँ। 23.25 डिभाइड बाई 20 गऱ्यौँ, यो गर्दा 1.1625 आउँछ, हैन? इन्टु 15 गरेर एउटा डिपार्टमेन्टमा राख्छौँ हामी। यहाँ 17 17.43 छ, 17.44 हैन। त्यस्तै फेरि हामी यो फिगर इन्टु 2 गऱ्यौँ, यो गर्दा 2.33 आउँछ र यहाँनिर हाम्रो फेरि 3.5, यो हामी 3सँग मल्टिप्लाई गर्दा 3.486 आउँछ। तर हामी चाहिँ यो सबैलाई टोटल गर्ने बेलामा 23.25 हुने गरेर एरेन्ज गर्दा यहाँ 48 लेखिदिएँ मैले। अब फेरि हामी के गर्नु पर्यो भने क्यान्टिन डिपार्टमेन्टलाई फेरि रिडिस्ट्रिब्युसन गर्नु पर्यो हैन। त्यही भएर मैले यहाँ फ्रम क्यान्टिन डिपार्टमेन्ट लेखेँ। क्यान्टिन डिपार्टमेन्टलाई फेरि हामी नम्बर अफ इम्प्लोइको आधारमा एप्रोसनमेन्ट गर्नुपर्ने हुन्छ। 12:7:1 र टोटल चाहिँ 20 भयो हैन। फेरि हामी यो क्यान्टिन डिपार्टमेन्टमा रहेको 3.48लाई माइनसमा देखाउँछौँ र यसलाई फेरि हामी 3.48 यसलाई डिभाइड बाई 20 गऱ्यौँ र यो डिभाइड गरेर आउँदा तपाईँको 0.174 आउँदो रहेछ। अनि इन्टु 12 गरौँ, 12सँग मल्टिप्लाई गर्दा 2.208 छ हैन। त्यस्तै हामी फेरि यो फिगरलाई 0.174 इन्टु 7 गरौँ, यसो गर्दा 1.282 छ हैन। अब तसर्थ यहाँनिर मैले 1.30 बनाइदिएँ, 1.30 भयो। अब सानो फिगर छ, तसर्थ मैले यहाँ राउन्ड अप गरेर यसलाई चाहिँ यहीँ नै रिडिस्ट्रिब्युसन गरेर सक्छु। यतातिर केही पनि फिगर जाँदैन, 1 भन्दा कम भयो भने नराख्ने। त्यसरी 1 पुग्दासम्म 0 पोइन्टमा आउँदासम्मका लागि त्योभन्दा कमको लागि रिडिस्ट्रिब्युसन नगर्ने गरेर मैले यहीँनिर एरेन्ज गरिदिएँ। जस्तो 2.18 र 1.30 दुईटालाई जोड्यौँ भने हाम्रो 3.48 आउँछ र यो फिगर दुईटामा मात्र एडजस्ट भयो, यतातिर लिएर गइएन है। यसरी चाहिँ हाम्रो पोइन्टमा आउनभन्दा अघिसम्म 0 पोइन्ट समथिङमा आउनभन्दा अघिसम्म हामी रिडिस्ट्रिब्युसन गर्छौँ र त्यसपछि यसैलाई टोटल गर्छौँ। यसरी प्राप्त भएको रिजल्ट नै हाम्रो चाहिँ फाइनल एन्सर हुन्छ। यो जति पनि ओभरहेडहरू अहिले हामी रिडिस्ट्रिब्युसन गऱ्यौँ त्यसलाई हामी टोटल गर्छौँ हैन। अब यहाँनिर पनि हाम्रो 2000 2000 निल भयो, यो र यो पनि निल भयो, यो र यो पनि निल भयो भने यहाँ रिजल्ट हाम्रो निल छ। यता पनि 3100 यो निल भयो, यो पनि निल भयो भने यहाँ पनि हाम्रो निल छ। अब यो दुईवटा डिपार्टमेन्टको चाहिँ टोटल गर्नुपर्छ। यहाँ चाहिँ हाम्रो 19,000 नै आउनुपर्छ हैन। एकपल्ट यसलाई टोटल गरेर हेरौँ। 2.18 plus 17.44 plus 279 plus 2325 plus 1200 plus 10,000, यो सबै गर्दा हाम्रो 13,823.62 आउँदो रहेछ। यहाँ पोइन्ट छ। अनि त्यस्तै अर्को डिपार्टमेन्टको पनि टोटल गर्नु पर्यो। 4700 plus 310 plus 162.75 plus 2.33 plus 1.30 equal to हाम्रो 5176.38 आउँछ। र यो दुईटालाई हामी एड गऱ्यौँ भने, जस्तो यो यसमा यो एड गऱ्यौँ भने 13,823.62, यो दुईटालाई एड गऱ्यौँ भने 19,000 आउँछ। यसरी हामी चाहिँ सल्युसन गर्छौँ। हुन्छ त, मैले आजको क्लासमा यहाँहरूलाई रिपिटेड मेथडसँग सम्बन्धित ओभरहेड डिस्ट्रिब्युसनको सेकेन्डरी डिस्ट्रिब्युसनको कन्सेप्ट दिएँ।
आउँदो क्लासमा भने म अरू नै प्रब्लमहरू लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरूसँगबाट बिदा हुन्छु। हस्त, नमस्ते।